जय श्री हरि, ओम श्री सरस्वत्यै नमः। सरस्वती पूजा बसन्त पञ्चमी श्रीपञ्चमी नामले प्रसिद्ध यो महापर्व यस वर्ष यसको तिथिमिति के रहेको छ त्यसको दिव्य जानकारीका साथमा अक्षरारम्भ विद्यारम्भ गर्न हुन्छ कि हुँदैन, शुक्र अस्तका कारणले गर्दा धेरैलाई अन्योलता पनि छ, त्यसको जानकारी सँगसँगै कसरी अक्षरारम्भ गर्ने भए त्यसै गरी आएर यस दिनका दिनमा हजुरहरूले गर्न सक्नुहोस् र बुझ्न सक्नुहोस् भन्ने ध्येयले शास्त्रमा बताइएका कर्महरूलाई 5 भागमा बाँडेर गर्नुपर्ने 5 कर्महरू बताउनेछु, जसलाई श्रद्धा साथ गर्नाले हाम्रो जीवनमा, हाम्रो बालबच्चाको जीवनमा विद्या बुद्धि विवेक अभिवृद्धि भएर जानेछ। हाम्रो विद्या बुद्धि विवेक, हाम्रो कार्य सफल भएर जानेछ भगवती श्री सरस्वतीका कृपाले। त्यस्ता दिव्य कर्महरूको जानकारी लिएर, जिज्ञासाहरूको उत्तर लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई यो बसन्त पञ्चमीको अनन्त अनन्त शुभकामना, यो सरस्वती पूजाको अनन्त शुभकामना व्यक्त गर्दै तपाईँ हाम्रो जीवनमा भगवती श्री सरस्वतीका कृपाले विद्या बुद्धि विवेक अभिवृद्धि भएर जाओस्। भगवतीका कृपाले हामीलाई सुख शान्ति समृद्धि र विद्या बुद्धि विवेकका कृपाले हाम्रो जीवन सफल होस्, यही कामनाका साथमा हजुरहरूलाई शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल माघको 9 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 जनवरी 23 तारिकको दिनमा माघ महिनाको शुक्ल पक्षको पञ्चमी तिथि, जसलाई हामी श्रीपञ्चमी, सरस्वती पूजा, बसन्त पञ्चमी आदि नामले बुझ्ने गर्दछौँ र यसै दिनका दिनमा रतिकाम पूजा पनि कर्म गर्ने गरिन्छ भनेर शास्त्रले निर्देश गरेको छ। यस दिनका दिनमा हामीलाई पञ्चमी तिथि 43 घडी 46 पला प्राप्त हुनुभएको छ, अर्थात् दिनभरि पञ्चमी तिथि हुनुहुन्छ, राति 12 बजेर 27 मिनटसम्म हामीलाई चाहिँ पञ्चमी तिथि प्राप्त हुनुभएको छ। त्यस पछाडि षष्ठी तिथि लाग्न जानुहुनेछ, जसले पञ्चमी तिथिको श्राद्धादि कर्महरू गर्नुहुन्छ। सबै सबै कर्महरू हजुरहरूले यसै दिनका दिनमा गरेर अगाडि बढ्नुपर्दछ। यो माघ महिनाको शुक्ल पक्षको पञ्चमी तिथि भनेको सरस्वती भगवती प्रकट भएको दिन हो र यसै दिनका दिनमा उहाँले संसारमा विद्याकी अधिष्ठात्री पदलाई ग्रहण गरेको दिन पनि यही हो र भगवती श्री सरस्वती गोलोकमा प्रकट हुनुभएको भनेर ब्रह्मवैवर्त पुराणले, त्यसै गरी देवी भागवत आदिले पनि यही दिनलाई अङ्कित गरेका छन्। ब्रह्मवैवर्त पुराणमा के भनेको छ भने पञ्चम्याम शुक्ल पक्षस्य माघमासे सुरेश्वरी वसन्त समय देवी सरस्वत्या समुद्भव भनेर शास्त्रमा निर्देश गरेको छ। अर्थात् माघ महिनाको शुक्ल पक्षको पञ्चमी तिथिका दिनमा वसन्त भएको अर्थात् फुलै फुल फुलेको त्यो दिव्य समयमा सरस्वती भगवती प्रकट हुनुभएको थियो भनिन्छ र उहाँलाई विद्याकी देवी भनेर भनिएको छ। महाकाली बलकी देवी हुनुहुन्छ, महालक्ष्मी धनकी देवी हुनुहुन्छ भने महासरस्वती, यी महासरस्वती चाहिँ विद्याकी अधिष्ठात्री हुनुहुन्छ, जसको सेवा पूजा आराधना गर्नाले जीवलाई सर्वथोक प्राप्ति हुने गर्दछ। यसै दिनका दिनमा भगवती सरस्वती संसारको भ्रमण गर्नुहुन्छ। आराधना गरिरहेका, सेवा गरिरहेका विद्याका पुजारीहरू, त्यस्ता जनहरूलाई, आफ्ना विद्वत पुत्रहरूलाई, वरद पुत्रहरूलाई आशीर्वाद दिनुहुन्छ भनेर भनेको छ। त्यसै कारणले गर्दा अब यस दिनका दिनमा कसरी अगाडि बढ्ने, अक्षर आरम्भ गर्न हुन्छ कि हुँदैन भन्ने यस्ता धेरै कुराहरू छन्। अब धेरैलाई अन्यलता लागिराखेको छ, शुक्र अस्त छ, अक्षर आरम्भ आदि कर्म गर्न हुन्छ कि हुँदैन भन्दा यो शुक्र अस्तले अक्षर आरम्भ गर्नका लागि कुनै पनि प्रकारको अवरोध गर्दैन। हजुरहरू निर्धक्कताका साथमा हैन आफ्नो कसै बालबच्चालाई विद्यारम्भ गराउन चाहनुहुन्छ, अक्षर आरम्भ गराउन चाहनुहुन्छ भने अक्षरारम्भ मुहुर्तमा कहीँ पनि गुरु शुक्र अस्तलाई विचार गर्नु भनेर लेखेको छैन। विद्वानहरूले आफै पनि पात्रो हेर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा निर्धक्कताका साथमा आफ्ना बालबच्चाहरूलाई अक्षरारम्भको कर्म पनि, विद्यारम्भ स्कुल पठाउने कर्मको सुरुवात पनि यस दिनका दिनमा गर्न सक्नुहुन्छ। अब म 5 कर्मका माध्यमबाट यस दिनका दिनमा के कसरी अगाडि बढ्ने सम्पूर्ण कुरा बताउँछु, धैर्यपूर्वक हेर्नुहोला। यस दिनका दिनमा गर्नुपर्ने पहिलो कर्म, माघ महिना छ, पञ्चमी जस्तो दिन छ हैन, पञ्चमी नागहरूको पनि प्रिय दिन हो। त्यसै कारणले गर्दा माघ महिनामा स्नानको ठुलो महिमा छ। माघ महात्म्य पनि हामीले भनिराखेका छौँ, स्वस्थानी बताइराखेका छौँ, त्यहाँ सुन्नु पनि भएको छ। त्यस कारणले गर्दा बिहान उठेर नजिकको ताल तलैया गङ्गाजी आदि कहीँ पनि पुग्न सक्नुहुन्छ, पुग्नुहोस्। प्रयागलाई सम्झिँदै नआउनुहोस्, सकभर नबलिकन नआउनुहोस्, राम्रो तिल मिसाएर घरमै नुहाउनुहोस्।
यो असाध्यै राम्रो भनेको छ। स्नान आदि कर्महरू गर्नुपर्दछ र सरस्वतीका भक्तहरूले विशेष गरेर अविवाहित कन्याहरू हुनुहुन्छ, त्यसै गरी पुरुषहरू हुनुहुन्छ, उहाँहरूले सेता पहेँला खालका वस्त्रहरू धारण गर्नु, विवाहित नारीहरूले राता खालका वस्त्रहरू यस दिनका दिनमा धारण गरेर सबै केवल विद्यार्थीले मात्र सरस्वतीको पूजा गर्ने होइन, या विद्या सा विमुक्तये भनेर भनेको छ। अर्थात् त्यो विद्या त्यो हो जसले हामीलाई यो जन्म मरणको चक्रबाट छुटाएर भगवानको धामको योग्य बनाउँछ, अर्थात् मोक्षको योग्य बनाउँछ, त्यसलाई विद्या भनिन्छ। त्यो विद्या हामीलाई चाहिएको छैन, चाहिएको छैन। पराविद्या अपराविद्या भन्छ हैन, हामीलाई पराविद्याको आवश्यकता छ, अर्थात् यो मानव जीवन सफल बनाउने विद्या बुद्धि दिनेवाली पनि उनी सरस्वती हुनुहुन्छ। त्यस कारणले गर्दा हामी जीवनभरि विद्यार्थी हौँ, कोही पनि यहाँ गुरु छैन। त्यस कारण यो कुरालाई हामीले विचार गरेर सबैले सरस्वतीको पूजा आराधना गर्नुपर्दछ र हामीले श्वेता खालका वस्त्रहरू धारण गर्ने, आफ्नो गुरु मन्त्रको जप गर्ने हैन, घरको नित्य पूजा आराधनाको हामी तयारी गरिसके पछाडि अब हामी दोस्रो कर्ममा यस दिनका दिनमा प्रवेश गर्ने गर्दछौँ। यस दिनका दिनमा हामीले चाहिँ भगवती सरस्वतीको पूजा आराधना गर्न जानुपर्दछ। आफ्नो बालबच्चाहरूलाई घरमा पनि पूजा गराउनु पर्दछ, स्कुलमा भइराखेको छ भने त्यस स्थानमा पनि पुर्याउनु पर्दछ, वा कहीँ सरस्वतीका मन्दिरहरू छन् भने त्यहाँ पनि हामीले पुर्याउने प्रयत्न गर्नुपर्दछ। घरमा हामीले गर्दैछौँ भने घरका पुस्तकहरू हैन, केही सबै पुस्तक भन्दा पनि केही विशेष पुस्तकहरू, धार्मिक पुस्तकहरू, राम्रा खालका पुस्तकहरू जसमा ज्ञान बुद्धि विवेक जस्ता कुराहरू हामीलाई इम्पोर्टेन्ट लाग्दछन्, ती पुस्तकहरू एउटा कपडा बिछ्याएर, पहेँलो सेतो कपडा बिछ्याएर त्यहाँ राखेर अगाडिपट्टि माता सरस्वतीको पाइन्छ भने फोटो, दियो गणेश कलशको स्थापना अगाडिपट्टि पूर्व फर्केर पूजा गर्न मिल्ने वा उत्तर फर्केर पूजा गर्न मिल्ने गरी स्थापना गरेर दियो बाल्ने, दियोको पूजा गर्ने, गणेशजीलाई हे विघ्न विनायक गणेश भनेर पूजा गर्ने, गम गणपतये नमः भन्दै कलशमा सारा देवी देवताहरू सम्झेर पूजा गर्नु र पुस्तकमा जल छर्किने काम नगर्नु, जौतिलहरू चढाएर, पहेँला सेता ध्वजाहरू चढाएर, सेता पहेँला खालका पुष्पहरू चढाएर सरस्वती माताका मूर्तिहरू छन् भने एउटा थालीमा राखेर त्यहाँ अभिषेक गरेर पुष्पहास गरेर ऐनाका यो चुरापतीहरू चढाइदिने, त्यसै गरी आएर सेता फुलहरू, सेता ध्वजाहरू, सेता अक्षताहरू, जौतिलहरू अर्पण गरेर धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्ने, पुस्तकमा ढोग्ने, यस्ता कर्महरू गर्नुपर्दछ। र भगवतीको एक पटक हैन वा 7 पटक 9 पटक हामीले परिक्रमा गर्न सकिन्छ। परिक्रमा गर्ने कर्महरू यस दिनका दिनमा गर्नुपर्दछ। भगवानका भक्तहरूले, माता सरस्वतीका भक्तहरूले, विद्यार्थीवर्गहरूले यस दिनका दिनमा व्रत धारण गर्नु असाध्यै राम्रो हुन्छ हैन। यो नागहरूको पूजा हुने दिन पनि हो हैन। कसैलाई नागदोष आदि छ भने यस दिनका दिनमा नागलाई धार दिने, नागको पनि पूजा आराधना प्रत्येक पञ्चमीमा, विशेष गरेर शुक्ल पञ्चमीमा गर्नु राम्रो हुन्छ हैन। हजुरहरूले यस दिनका दिनमा व्रत धारण गर्नु, व्रत धारण गरेकाले लसुन प्याज माछा मासु अन्न केही नखानु, नुन नखानु, दिउँसोमा नसुत्नु, यौन सम्बन्ध नराख्नु, यो समयमा व्रत धारण गर्ने जनहरूले चाहिँ तेल नखानु, त्यसै गरी आएर अधिक नबोल्नु, दिउँसोमा नसुत्नु, यस्ता कुराहरूलाई विशेष व्रतालुहरूले ख्याल गर्नुपर्दछ। नसके दुध फलफुलहरू हजुरहरूले खान सक्नुहुन्छ, केराहरू खान सक्नुहुन्छ हैन। जाद्रै सकिन भने बेलुकामा गएर रोटी हामीले चाहिँ खान सकिन्छ। सूर्यास्त आइसकेपछि दुर्गा हैन सरस्वतीको आराधना गरिसके पछाडि साँझमा, तर दिउँसभरि व्रत धारण गर्नु असाध्यै विद्या सफल हुन्छ। हेर्नुहोस् हैन, स्मरण शक्ति नभएकालाई स्मरण शक्ति प्राप्ति हुन्छ हैन। कुनै कुराहरू खुलेका थिएनन्, कुनै कुरामा हामीलाई चाहिँ आइडिया प्राप्त भएको थिएन, योजना प्राप्त भयो हैन त। एउटा ज्ञान हाम्रो हृदयमा उदय भयो भने जीवन सफल हुन्छ। यसका गर्दा त्यस्तो यस दिनका दिनमा भगवती सरस्वती संसारको भ्रमण गर्नुहुन्छ। आफ्नो उपासना गरिरहेका, आराधना गरिरहेका, विद्याको सम्मान गरिरहेका जनहरूलाई विद्याको सम्मान गर्नु, विद्या दान गर्नु, यी कुराहरूलाई भगवतीको पूजा भनिन्छ। यस कारणले गर्दा यस दिनका दिनमा गर्नु। र चाहिँ पति पत्नीले साँझको समयमा रति काम पूजा भन्छ, अर्थात् कामदेव र रति, कामदेवकी पत्नी रतिको पूजा गर्नाले आपसी प्रेम सद्भावना बढेर जान्छ भनेको छ। भगवानका कलशहरूमा सम्झेर हे रति कामदेव हाम्रो आपसी प्रेम सद्भावना बढोस् भनेर पति पत्नीले यस दिनका दिनमा रति कामदेवको पूजा आराधना गर्नुपर्दछ। कामदेव भनेको हामी पति पत्नीमा जो एट्र्याक्सन अर्थात् आकर्षणको भावना हुन्छ त्यो भनेको कामदेवका कारणले गर्दा हुने गर्छ। उनै कामदेवको पनि आजको दिनमा प्राकट्य भएको पावन दिन हो। वसन्त ऋतुको आरम्भको सुरुवात भएको दिन, कुनै कालान्तरमा यो बेलामा पनि वसन्त ऋतु थियो र पछि चैत्र वैशाख भएको भन्ने प्रसङ्ग पनि छन्। त्यस कारणले यसलाई बसन्त पञ्चमी पनि भन्ने गरिन्छ। यो समयबाट घमाउन सुरु हुन्छन्।
यी कुराहरू रहेका छन्। र चाहिँ अहिले माघको नवरात्र चलिराखेको छ, पञ्चमी तिथि पनि छन्। पञ्चमीमा स्कन्द मातेति भन्छ, अर्थात् आज स्कन्द मातालाई सम्झेर पूजा आराधना गर्नु असाध्यै राम्रो हुन्छ, सन्तान सुखको प्राप्ति हुन्छ। यसरी यस दिनका दिनमा आफ्ना देवी देवताहरूको सबैको पूजा आराधना र विशेष गरेर सरस्वती भगवतीको पूजा आराधना यस दिनका दिनमा गर्नुपर्दछ। र यसै गरी यस दिनका दिनमा तेस्रो कर्म भनेको हामीले कहीँ पनि मन्दिरहरू छन् भने त्यहाँ आफू बच्चाहरूलाई लाने, आफू पनि जाने, दर्शन गर्ने यस्ता कर्महरू गर्नुपर्दछ। र यस दिनका दिनमा मन्त्रहरूको जप गर्नु असाध्यै राम्रो हुन्छ, गुरु मन्त्रको जप गर्ने। र चाहिँ सरस्वतीका भक्तहरूले कम्तीमा पनि 108 पटक ओम ऐं सरस्वत्यै नमः यो मन्त्रको जप गर्नु। अझै राम्रो के भनेको छ भने देवी भागवतमा वर्णन गरेको ओम ऐं ह्रीं श्रीं वाग्देव्यै सरस्वत्यै नमः भनेर भनेको छ हैन। यो मन्त्रको जप गर्नाले 5 लाख जप गर्न सकियो भने विद्या सिद्ध हुन्छ भनेको छ। यथासम्भव जप गरेर या आमा मलाई केही चाहिएको छैन, हजुरको आशीर्वाद प्राप्त होस्, मैले पढेको मैले बुझेको कुरा सफल होस् आमा, मेरो विद्याले काम गरोस् भनेर यस दिनका दिनमा हामीले मन्त्रको जप गर्ने। कसैले सङ्गीत सुरुवात गर्न चाहनुहुन्छ भने पनि सुरुवात गर्न सक्नुहुन्छ। र अक्षर आरम्भ, बच्चाहरूलाई अक्षर आरम्भ गराउनका लागि हामीले चित्रमा देखाएको फोटो यस्तै गरी लेख्नुहोला, आफ्ना कुल पितृहरूलाई सम्झेर हैन, 1 2 3 4 भनेर 9 सम्म लेख्नु, एबिसिडीहरू लेख्नु, यी अङ्कहरू लेखेर तिनीहरूलाई लेख्न लगाउनु हैन। अरू केही नसक्ने बच्चालाई ओम लेख्न लगाउनु। यसरी यस दिनका दिनमा अक्षर आरम्भ गरियो भने विद्या आरम्भ हुन्छ। कुनै पनि बच्चालाई यस दिनका दिनमा अक्षर आरम्भ गराउनलाई मैले अगाडि पनि भने कुनै प्रकारको रोकटोक छैन, अगाडि बढ्न सकिन्छ। कुनै हजुरहरूले चाहिँ वाद्यवादनका सामग्रीहरू किनेर ल्याउन चाहनुहुन्छ भने ल्याउन सकिन्छ हैन, मयुरहरू, पङ्खहरू, पेनहरू ल्याउन सकिन्छ। यस्ता कर्महरू हजुरहरूले यस दिनका दिनमा केही विद्यासँग सम्बन्धित कुराहरू ल्याउन चाहनुहुन्छ भने पनि ल्याउन सक्नुहुनेछ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्नुहोला। त्यसरी आएर यसै गरी यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्म के छ भने हामीहरूले गुरु, ब्राह्मणहरू, सन्त महात्माहरूलाई गीता, भागवत जस्ता ग्रन्थहरू, पुराणहरूको दान गर्न सकियो भने असाध्यै असाध्यै राम्रो हुन्छ। अनाथालयहरूमा हैन, गुरुकुलहरूमा हामीले चाहिँ पुस्तक दान गर्ने, कापी, कलम, झोला हैन, जाडोको बेला छ वस्त्र आदि हामीले दान गर्न सकियो भने असाध्यै राम्रो हुन्छ। गीता दान गर्नेले विशेष ख्याल गर्नुहोला हैन। पढ्दै नपढ्ने व्यक्तिहरू, गुरुहरू जोसँग प्रत धेरै छन् उनलाई दिनुभन्दा पनि पढ्न खोज्ने व्यक्तिहरू, विशेष गरेर इस्कोनका अनुयायीहरू जीहरूले बाँडिराख्नु भएको हुन्छ, त्यसमा तपाईँले थोरै धेरै इन्भेस्ट पनि गरिदिन सक्नुहुन्छ हैन, पात्र हेरेर कतिको उहाँहरूले गर्नुहुन्छ हैन। त्यस्तो स्थानमा आफूले सहयोग गरिदिने, किनिदिएर हुन्छ कि थोरै धेरै पैसा लगानी गरिदिएर हुन्छ कि त्यस्ता पुस्तक दानहरूमा जहाँ गीता ज्ञान बाँडी राखिएको छ, आफैले पनि गीता प्रेसबाट प्रकाशित भएका ग्रन्थहरू हामीले चाहिँ किनेर दान गरिदिन सक्छौँ। यस्ता कर्महरू गर्नु। यसै गरी आएर हामीले यो समयबाट कुनै अनाथको, असहायको विद्याको जिम्मेवारी मैले पढाउँ, यतिसम्म पढाउँछु है भनेर समर्थजनहरूले जिम्मेवारी लिनु पनि माता सरस्वतीको सम्मान हो। हेर्नुहोस्, त्यस कारणले गर्दा कसैको जिन्दगीमा उज्यालो, ज्ञानको उज्यालो कहिल्यै बुझ्दैन। हेर्नुहोस्, सूर्यहरू अस्ताउन सक्छन् तर ज्ञानको उज्यालो के भन्छ, स्वदेशे पूज्यते राजन विद्वान सर्वत्र पूज्यते भन्छ। अर्थात् स्वदेशमा मात्र राजा पूजित हुन्छ अरे, तर विद्वान विश्वभरि पूजित हुने गर्दछ। त्यस कारणले गर्दा त्यस्तो विद्याको दान गर्ने, छात्रवृत्तिहरू दिन सक्ने दिने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ भनेर शास्त्रले भनेका छन्, गर्नुपर्दछ। यसै गरी यस दिनका दिनमा हामीले पाँचौँ कर्म के गर्नुपर्दछ भने हाम्रै घरकी आमा जो हुनुहुन्छ ती हाम्रा सबैभन्दा ठुलो गुरु हुनुहुन्छ। उहाँले नै हामीलाई बोल्न सिकाउनु भयो, चल्न सिकाउनु भयो। त्यस कारण त आमा हुनुहुन्छ भने आमालाई नै सरस्वती मानेर टीका लगाइदिने, उहाँलाई प्रसाद दिने, उहाँका चरणमा ढोक गर्ने हैन, छोरी मान्छेहरूले परबाट प्रणाम गर्ने, यस्ता कर्महरू गर्नुपर्दछ र उहाँलाई सम्मान गर्नुपर्दछ। आफ्ना गुरुजनहरूलाई पनि यस दिनका दिनमा सम्मान गर्ने, भगवती सरस्वतीका मन्दिरहरूमा एउटा मन्त्रले प्रार्थना गर्न सकिन्छ, सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्त विद्यादानम करोतु मे भनेर, हे आमा सरस्वती मलाई विद्या दिनुहोस् भनेर आमाको प्रार्थना गर्न सकिन्छ। यस दिनबाट हजुरहरूले कुनै पनि विषयमा केही कुराहरू स्टार्ट गर्न चाहनुहुन्छ, नयाँ विषय, नयाँ पुस्तक, नयाँ कुराहरू सिक्न आरम्भ गर्न चाहनुहुन्छ भने असाध्यै राम्रो दिन रहेको छ। र त्यति बेला हजुरले एउटा प्रार्थना गर्न सकेको राम्रो, सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा भनेर प्रार्थना हो, हे आमा भगवती सरस्वती, म विद्या आरम्भ गर्न गइराखेको छु, यो पढ्न आरम्भ गरिराखेको छु, मलाई सदैव सिद्धि दिनुहोला, यसमा सफलता दिनुहोला भनेर यस दिनका दिनमा हामीले प्रार्थना गर्नाले अवश्यमेव हामीलाई ठुलो कृपा प्राप्ति हुन्छ। बालबच्चाहरूलाई सिकाउने, सरस्वती भगवतीको महिमामा विषयमा बताउने, उहाँ ब्रह्मलोक निवासिनी हंसमा माथि चढ्नुभएकी समस्त विद्याकी अधिष्ठात्री हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँको सेवा पूजा आराधनाले जीवलाई विद्याको प्राप्ति हुने गर्दछ। विद्याकी स्रोत भनेकी भगवती सरस्वती हुनुहुन्छ। उहाँ ब्रह्म ज्ञान वेद ज्ञानकी अधिष्ठात्री हुनुहुन्छ। यस कारणले यस्ती भगवतीको हामीले आराधना गर्नुपर्दछ। उहाँको कृपा भयो भने जीवलाई प्राप्त नहुने केही पनि छैन। त्यस कारणले गर्दा हाम्रो कुल कुटुम्बमा भएकालाई आउनेवालाहरूका लागि त्यस्ता बुद्धिले युक्त भएका जन्मिउन् जसले कुलको उद्धार गरून्, कुल दीपक बनुन्, जसले नयाँ नयाँ आविष्कार गर्न सकुन्, देश बनाउन सकुन्, देशको समृद्धिको यात्रालाई अगाडि लान सकुन्, त्यस्ता पुत्रहरू जन्माइदिनु होला भनेर हामीले कामना गर्नुपर्दछ। यसरी हामी यस दिनका दिनमा अगाडि बढ्नुहोला। व्रत धारण गरेकाहरूले साँझमा पनि व्रत धारण गर्नुपर्दछ। सूर्योदयबाट अर्को दिनको सूर्योदयसम्म व्रत धारण गर्ने विधान हो। व्रत लिएकाहरूले अर्को दिन षष्ठीका दिन बिहान उठेर नुहाइधुवाइ गरेर हैन भगवतीको सामान्य रूपमा आफ्नो पूजा मन्दिरमा फुल चन्दनहरू चढाएर पूजा गरिसकेपछि हजुरहरूले यस दिनका दिनमा श्रद्धा विश्वास हुनुभएका घरमा पाइ पर्छ भने एउटा चामलको टपरी सिधा बनाएर मेरो व्रत परिपूर्ण होस् भनेर दान गरिदिइसके पछाडि हजुरहरूले भोजन गर्न सक्नुहुन्छ। बालबच्चा विद्यार्थीहरू हुनुहुन्छ भने आमा जानी नजानी हजुरको सेवा पूजा आराधना गर्ने व्रत गरे मेरो व्रत सफल होस्, मलाई पढ्न आओस्, मेरो विद्या सफल होस् भनेर कामना गरेर हजुरहरूले शुद्ध भोजन त्यहाँनिर गर्न सक्नुहुनेछ र हजुरहरूको यहाँनिर व्रत परिपूर्ण हुनेछ। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ र हामीहरूलाई चाहिँ वाट्सएप मार्फत पनि सोध्न सक्नुहुनेछ। स्वस्थानी चलिराखेको छ। हाम्रो जिज्ञासा परिवारबाट सम्पूर्ण जानकारीहरू प्रसारण भइराखेका छन्। हेरेर अगाडि बढ्नुहोला, प्रतिक्रिया दिनुहोला र सुझाव सल्लाहका साथमा हामीलाई प्रेरणा पनि प्रदान गर्नुहोला भन्ने कामनाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम श्री सरस्वत्यै नमः।